सम्पूर्णमा नमस्कार। आज हामीले टु बी कन्टिन्यू 10 नम्बरको अन्य क्वेसनहरू गर्न गइरहेका छौँ। कृपया सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक हेरिदिनु होला है त। अनि मैले आजसम्म जतिसुकै पढाएको छु सबलाई आफै सेल्फ प्र्याक्टिस गर्ने गर्नुहोस् है। किनभने हेर्नुहोस् त, 10 को ए नम्बर अर्कै टाइपको क्वेसन थियो, 10 को बी नम्बर डिफ्रेन्ट टाइपको क्वेसन थियो। अब हेर्नु त, 10 को सी झन् के छ, झन् डिफ्रेन्ट टाइपको छ के हो। यस्तो हुनाले हामीले के गर्नुपर्ने हुन्छ, सेल्फ प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। अब ढिलो नगरी मैले सुरु गर्न गएँ। एलएचएस इक्वल टु आरएचएस हो निकाल्नु पर्ने हो। अब हामीले यो हिसाबलाई एलएचएसबाट गर्न पनि सकिन्छ, आरएचएसबाट गर्न पनि सकिन्छ है त। सिम्पल सुरुमा यो धेरै टर्महरू छन् भने पछाडि मैले यसबाट सुरु गर्न गइरहेको छु है त। अब हेर्नुहोस्, सिम्पल हेर्नु त, यो भनेको ए प्लस बी जस्तो देखियो, यो भनेको ए माइनस बी जस्तो देखियो। हेर्नु त, सिधै फर्मुलामा गयो भने त A plus B A minus B भन्नुहोस् त, A plus B multiply A minus B भनेको अल्जेब्रिक एक्सप्रेसनमा के पढ्नु भएको थियो, A square minus B square. हेर्नु त, सानो सानो क्लासमा पढेका पनि फर्मुला युज भइरहेका छन् है। यिनीहरूलाई हजुरले नोट डाउन गरेर साइडमा लेख्नु है त। अब हेर्नु, A plus B A minus B को फर्ममा गएछ भने पछाडि ए भने यहाँ के भयो, टु कस ए भयो, ठिक छ। यसैको स्क्वायर गर्नुपर्ने हो, स्क्वायर माइनस बी स्क्वायर भने के को स्क्वायर हुने भयो, अब 1 को स्क्वायर हुने भयो। बुझ्नुभयो? Simple, A plus B A minus B, जहाँ ए भने के छ, टु कस ए छ, बी भने के छ, 1 छ। यति बुझ्नुभयो? बुझ्नुभयो है। यो छुट्टै भयो, A plus B A minus B को फर्मुलामा लगेँ, मल्टिप्लाई अर्को त छुट्टै छ, टु कस टु ए माइनस 1, यहाँसम्म ठिक छ है। अब हेर्नु, फोर कस स्क्वायर ए हुने भयो, माइनस 1 हुने भयो, यता के हुने भयो, two cos two A minus 1 हुने भयो। अब हेर्नु है, हाम्रो आरएचएस हेर्नुहोस् त, आरएचएसमा निकाल्नु पर्ने छ कस फोर ए भने पछाडि एक स्टेप गर्नुहोस्। यो भने कस्तो हुन सक्यो भन्दा cos two multiply two A हुन सक्यो हो। भने पछाडि अब हामीले यसलाई पनि कस टु ए को फर्मुलामा लैजानु पर्यो। अब हेर्नुहोस् है कसरी गर्ने। ल सिम्पल हेर्नु, हाम्रो के दियो, four cos square A minus 1, two cos two A minus 1 भयो। यो भने के हुन सक्यो भन्दाखेरि two multiply two cos square A minus 1 भयो। हेर्नु है, फोरलाई मैले two multiply two cos square A minus 1 गरेँ, ठिक छ। यतापट्टि two cos two A minus 1 गरेँ, ठिक छ। ल हेर्नु, अब two multiply two cos square A minus 1 छ। अब एकचोटि आरएचएसमा हेर्नुहोस् त, हामीलाई स्क्वायर चाहिएको छ, हामीलाई यो स्क्वायर त आवश्यक नै छैन भने पछाडि हामीले यो स्क्वायरलाई हटाउनु पर्यो। अब हेर्नु है, यो स्क्वायरलाई हटाउनको लागि फेरि हाम्रो आरएचएसमा हेर्नुहोस्, आरएचएसमा कसको मात्रै फर्ममा छ भने पछाडि यसलाई कसको फर्ममै गराएर यो स्क्वायर हटाउने दिमाग लगाउनु पर्यो। अब हेर्नु त, यो स्क्वायरलाई हटाउन के गर्न सकिएला भन्दाखेरि सिम्पल हेर्नु त, यो चाहिँ इम्पोर्टेन्ट है, मैले यो फर्मुला लेखाइनँ, यो फर्मुला जस्तै हो। ल हेर्नु है, फर्मुला त लेखाइसकेँ तर त्यसैबाट आएको फर्मुला हो है। हेर्नु कस्तो भन्दाखेरि कस टु ए को formula two cos square A minus 1 थियो एउटा, त्यस्तै अर्को के थियो, कस टु ए को formula two sine square A minus sorry 1 minus two sine square A थियो। यो पनि इम्पोर्टेन्ट छ है, अब आउने हिसाबहरूमा यही फर्मुला युज हुन्छन् है। ल हेर्नु, यो दुईवटा फर्मुला त हजुरलाई मैले पढाइसकेको छु। अब हजुरको यस्तै केसमा जहाँ चाहिँ स्क्वायर आवश्यक नै छैन र स्क्वायरलाई एङ्गलको फर्ममा लानुपर्ने छ, भन्नुको मतलब यो स्क्वायरलाई यस्तो फर्ममा लानु परेको छ अथवा यस्तो फर्ममा लानु परेको छ, स्क्वायर आवश्यक छैन भने हामीले कस्तो फर्मुला युज गर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि ल हेर्नु, यसबाट गरेँ पहिला टपमा हेर्नु त, टु कस स्क्वायर एलाई साइडमा लेखेँ हो, अझ यसरी गरिदिन्छु। ल सुरुमा हेर्नुहोस् है, ल यसबाट गर्छु। ल हेर्नुहोस्, cos two equal to two cos square A minus 1 हो भने पछाडि अब हजुरलाई आवश्यक पर्यो स्क्वायरलाई एङ्गलको फर्ममा लानुपर्ने, जस्तो यहाँ पर्यो हेर्नु त, स्क्वायरलाई एङ्गलको फर्ममा लानुपर्ने भयो, स्क्वायरलाई हटाउनु पर्ने भयो भने पछाडि हामीले स्क्वायरको भ्यालु निकाल्नु पर्यो। भने पछाडि यो माइनस वानलाई अगाडि ल्याइदिँदाखेरि वान पोजिटिभ हुन्छ, प्लसको कस टु ए हुन्छ, equal to two cos square A हुन्छ हो। ल हेर्नु, यस्तो केसमा हामीले अझ यसैबाट हामीले के गर्न सकिन्छ, कस स्क्वायर ए मात्र चाहियो भने पनि वान प्लस कस टु ए, यो टूलाई अपनमा ल्याएर बाई टू गरिन्छ है त। यी फर्मुला है, इम्पोर्टेन्ट फर्मुला, स्क्वायरलाई एङ्गलको फर्ममा लानु पर्यो स्क्वायर हटाएर भने यो एकदमै इम्पोर्टेन्ट फर्मुला। त्यस्तै अर्को हेर्नु, साइन स्क्वायर ए को फर्ममा cos two A equal to one minus two sine square A हो। यो टु साइन स्क्वायर एलाई अगाडि ल्याइदिनुहोस्, पोजिटिभ हुन्छ, two sine square A equal to one, वानै छ, यो प्लस कस टु ए जाँदाखेरि के हुन्छ, माइनस कस टु ए। यी भनेका इम्पोर्टेन्ट फर्मुला है। टु साइन स्क्वायर ए भनेको के रहेछ, वान माइनस कस टु ए रहेछ। त्यस्तै 2 कस स्क्वायर ए भने के रहेछ? अहिले यसलाई हटाएँ मैले। त्यस्तै 2 कस स्क्वायर ए भने के रहेछ formula? 1 plus cos 2a। Important formula है दुईटा फर्मुला। अब यो फर्मुला याद गर्नुहोस् है त, सिम्पल पहिले लेखाएकोबाट निकालेको फर्मुला। अब हेर्नु त, यो स्क्वायर हामीलाई आवश्यक छैन, एङ्गलमा लानु परेको छ भने पछाडि 2 मल्टिप्लाई 2 कस स्क्वायर ए को फर्मुला के हुने भयो? 2 कस स्क्वायर ए भने के भयो? 1 प्लस कस 2a भयो, ठिक छ। माइनस 1 त पहिल्यै छ, बुझ्नुभयो? 2 को 2, 2 कस स्क्वायरको फर्मुला के? 1 प्लस कस 2a माइनसको 1। अब यो ब्राकेटमा हो, ब्राकेटमा राखिदिनुहोस्। यता के भयो? 2 कस 2a minus 1। अर्को कुरा सोच्नुहोस् त, मैले यो 2a लाई किन चेन्ज नगरे आउँला? किन भन्दा निकाल्नु पर्ने झन् 4a छ, 2a त पहिल्यै छ भने पछाडि त यही 2a मा 2 मल्टिप्लाई 2a जस्तो गराउन सक्यो भने 4a भयो कि नै? भयो नि। यदि हामीले यही 2a को फर्मुला खोल्न लाग्यौँ भने त जस्तो कस 2a को formula cos square A minus sine square A गराइयो भने त एङ्गल झन् घटाइयो, 2a बाट झन् ए बनाइयो। तर हामीले बनाउनु पर्ने के छ? 4a छ नि। भने पछाडि यसरी हामीले 2a लाई युज गर्नु हुँदैन है त। अब हेर्नु, यसलाई सिम्प्लिफाई गर्नुहोस्। 2 1 जा 2 प्लस 2 1 जा 2 कस 2a, ठिक छ, माइनसको 1। फेरि हजुरले यो 2 ले 1 लाई पनि मल्टिप्लाई गरिदिनु होला है, त्यस्तो नगर्ने, ब्राकेटमा भएकोलाई मात्र गर्ने हो। ल ठिक छ। अब हेर्नु है, मैले यसलाई पुछेँ, यो फर्मुला चाहिँ रिमेम्बर गर्नुहोस् है। अब चाहिँ यो फर्मुला धेरै ठाउँमा काम लाग्ने छ। त्यस्तै अब हेर्नुहोस् त, यहाँ 2 कस 2a minus 1 छ, ए टु जेड सारेको छु, ठिक छ। 2 माइनस 1 कति हुने भयो? 1 भयो, प्लस 2 कस 2a छ पहिल्यै, 2 कस 2a छ, ब्राकेटमा के छ? 2 कस 2a minus 1 छ। यहाँसम्म बुझ्नु भएको छ। फेरि पनि हेर्नुहोस् त के को फर्ममा गयो, 2 कस 2a plus 1 लेख्न पाइयो, यता र उता गराउन पाइयो, यसलाई यहाँ लेखेँ, यसलाई यहाँ लेखेँ, मल्टिप्लाई 2 कस 2a minus 1 गर्न पाइयो। फेरि हेर्नु त के को फर्ममा गयो, a plus b multiply a minus b। यसको फर्मुला के रे? A square minus b square. A भने 2 cos 2a plus b भने 1, त्यस्तै ए भनेको 2 cos 2a minus b भनेको 1। हेर्नु त a plus b a minus b को फर्ममा गयो भने पछाडि फर्मुला के हो रे यसको? A square minus b square हो। भने पछाडि ए स्क्वायर भने के हुने भयो अब मलाई भन्नुहोस् त? ए भनेको यो भएपछि 2 कस 2a को स्क्वायर हुने भयो ए स्क्वायर भनेको, ठिक छ, माइनस बी स्क्वायर भने कति हुने भयो? 1 को स्क्वायर हुने भयो। यहाँसम्म ठिक छ, यहाँसम्म हजुरले बुझ्नुभयो। अब हेर्नुहोस् कसरी, अब हेर्नुहोस् त यो फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, त्यही लेखियो। अब एकचोटि फेरि हेर्नुहोस् त ल, यसको होल स्क्वायर भने कति हुने भयो? 2 2 जा 4, कस 2a को होल स्क्वायर भने कस स्क्वायर 2a भयो, माइनसको 1। यहाँसम्म बुझ्नुभयो। हेर्नु है, 2 को स्क्वायर 4, कस 2a को स्क्वायर भने के भयो? कस स्क्वायर 2a माइनसको 1 स्क्वायर भने 1 भयो। अब एउटा कुरा हेर्नुहोस् त, मैले अगाडि नै बाटो भनिसकेको छु, हामीले यो स्क्वायरलाई हटाउनु पर्ने हुन्छ, किन भन्दा स्क्वायरको हाम्रो यहाँ कामै छैन, स्क्वायरको फर्ममा एउटा पनि फर्मुला छैन मैले भनेर भनिसकेको छु। अब हेर्नुहोस् है, हामीले यो स्क्वायरलाई हटाउनु पर्ने हो, तर स्क्वायरको फर्ममा आयो। अब मैले अगाडि के भनेको थिएँ भन्दा यो 4लाई हजुरले 2 मल्टिप्लाई 2 कस स्क्वायर 2a minus 1 गर्न मिल्यो, मिल्यो है। अब एउटा कुरा भन्नुहोस् त, 2 मल्टिप्लाई स्क्वायरलाई हटाउने र एङ्गलको रूपमा लैजाने फर्मुला भर्खर मैले के लेखाएको थिएँ? 2 कस स्क्वायर थिटा अथवा ए भनेको 1 प्लस कस 2 थिटा भनेर लेखेको थिएँ, ठिक छ। भने पछाडि 2 कस स्क्वायर थिटा हेर्नु है, 2 कस स्क्वायर थिटा भने के भयो? 2a भयो है, यो होल भनेको थिटा भयो। भने पछाडि त्यसको फर्मुला के रे? 1 प्लस कस 2 थिटा भने साउटमा के हुनु पर्यो यहाँ हाम्रो? 2a हुनु पर्यो के, बुझ्नुभयो? यो अलि गाह्रो छ है, हेर्नुहोस् है राम्रोसँग, कम्प्लिकेटेड छ। हेर्नु, मैले यो 4लाई 2 मल्टिप्लाई 2 गर्न कसरी थाहा पाएँ भन्ने कुरा हेर्नुहोस् त, मलाई स्क्वायरमा चाहिएको छैन, एन्सर निकाल्नु पर्ने एङ्गलमा छ। यसरी स्क्वायरलाई एङ्गलमा लैजानु पर्ने फर्मुला मैले अगाडि लेखाएको छु, 2 cos square theta equal to 1 plus cos 2 theta अथवा 2 sine square theta equal to 1 minus cos 2 theta भनेर मैले लेखाएको छु। अब हेर्नुहोस् त, हाम्रो निकाल्नु पर्ने 2 कस स्क्वायर थिटा हो भने पछाडि यहाँ 4 छ, यो 4लाई 2 मल्टिप्लाई 2 गरे पछाडि त 2 कस स्क्वायर थिटाको सट्टामा 1 प्लस कस 2 थिटा लेख्न मिल्यो, मिल्यो। अब हेर्नु त, 2 कस स्क्वायर थिटा भनेको यहाँ कति छ? 2a छ भने पछाडि त्यही थिटाको साटोमा 2a लेखेको मात्रै हो। हेर्नु त, 2 को 2 मल्टिप्लाई 1 1 प्लस कस 2 को 2 मल्टिप्लाई थेटा भनेको के छ? 2a छ। यति कुरो बुझ्नुभयो, थोरै कम्प्लिकेटेड छ है। ल अब हेर्नुहोस्, यस पछाडि अब हेर्नु त सिम्पल 2 मल्टिप्लाई 1 प्लस, हेर्नु त cos 2 multiply 2a भनेको cos 4a हो, माइनस 1, यहाँसम्म ठिक छ। 2 1 जा 2 plus 2 multiply cos 4a 2 cos 4a minus 1, ठिक छ। त्यस्तै 2 बाट 1 घटाउनुहोस्, 1 प्लस 2 cos 4a। हेर्नु त यसरी हामीले यो एलएचएसबाट आरएचएस कति निकाल्यौँ। एलएचएसबाट आरएचएस निकाल्न सिकिसक्यौँ भने हामीले आरएचएसबाट एलएचएस गर्न पनि सिक्न गइरहेका छौँ। मैले यस्तो किन गरेको भन्दाखेरि हजुरहरूले एलएचएसबाट आरएचएस कसरी निकाल्ने भनेर त्यसलाई ट्याकल गर्ने, त्यस्तै आरएचएसलाई युज गरेर पनि हामीले एलएचएस कसरी निकाल्ने भन्ने कुराको बारेमा ट्याकल गर्न हामीले सिक्नुपर्ने हुन्छ। त्यही भएर मैले एकचोटि आरएचएसलाई लिएर एलएचएस निकाल्न गइरहेको छु है त। ल हेर्नु, 1 प्लस 2 cos 4a। हजुरहरूले चाहिँ एउटा जुन मेथडबाट गरे पनि हुन्छ है। ल हजुरहरूको इक्जाममा यदि इन केस एलएचएसबाट आरएचएस निकाल्न सक्नु भएन भने हजुरहरूले एकचोटि आरएचएसबाट एलएचएस निकाल्न सक्छु कि भनेर हजुरहरूले आफै ट्राई पनि गर्नुपर्ने हुन्छ कि। त्यही भएर मैले यसरी एलएचएसबाट आरएचएस र आरएचएसबाट एलएचएस निकाल्न सिकाउन गइरहेको छु। एउटा कुरा मैले यो बोर्डमा यो दुईटा फर्मुला लेखाएको छु, जुन यो फर्मुला एकदमै इम्पोर्टेन्ट छन्। स्क्वायरलाई एङ्गलको रूपमा चेन्ज गर्नुपर्नेमा यो दुईटा फर्मुला एकदमै इम्पोर्टेन्ट छन्, कृपया यसलाई राम्रोसँग अध्ययन गर्नुहोला है त। ल हेर्नुहोस्, अब हेर्नु 1 प्लस 1लाई के गर्न सकिन्न, 2 मल्टिप्लाई cos 4a को मैले फर्मुला कहीँ लेखाएको छु छैन नि त, तर मैले cos 2a को फर्मुला लेखाएको छु भने पछाडि 2 मल्टिप्लाई 2a गर्न पाइयो 4a लाई, 2 2 जा 4 हो, पाइयो है। अब हेर्नु 1 प्लस 2, अब हेर्नु त यो भनेको cos 2a को फर्मुलामा गयो, a भने यहाँ 2a भयो है त, cos 2a को फर्मुलामा गयो। एउटा कुरा ख्याल गर्नुहोस्, cos 2a को फर्मुला अब के को फर्ममा युज गर्ने त नि? हेर्नु त एलएचएसमा सब कसको फर्ममा छन् भने पछाडि साइन नभएको कसको मात्रै फर्ममा भएको फर्मुला युज गर्नु पर्यो। त्यसको लागि जस्तो हेर्नुहोस् है, cos 2a को फर्मुला के थियो अरे, कसको मात्रै फर्ममा भएको यस्तो थियो भने पछाडि यही फर्मुला हामीले खोल्नु पर्यो। 2 पहिल्यै छ, ठिक छ, मल्टिप्लाई cos 2a को फर्मुला के हो भन्नुहोस् त, 2 cos square a हो भने पछाडि 2 cos square a भनेको यहाँ के छ, 2a छ, बुझ्नुभयो नि, 2a, a भने यहाँ के छ, 2a छ के, 2 cos square a भने यहाँ 2a छ माइनस 1, यति बुझ्नुभयो। ल यसलाई हटाएँ है मैले। ल अब हेर्नुहोस्, 1 को 1 प्लस 2 2 जा 4 cos square 2a plus 2 minus 1 माइनसको 2, ठिक छ, यहाँसम्म बुझ्नुभयो। अब फेरि एकचोटि हेर्नुहोस् त, यो भनेको 4 cos square 2a minus 2 plus 1 भनेको कति हुन्छ, माइनस 1, ठिक छ। अब एकचोटि एलएचएस हेर्नुहोस् त, एलएचएसमा निकाल्नु पर्ने के छ, 2a को फर्ममा पनि छ फर्मुला भने पछाडि यो एकचोटि यस्तो विचार गर्नुहोस् त, यो भनेको 2 cos 2a, ठिक छ, यसैको होल स्क्वायर माइनस 1 को होल स्क्वायर गर्नु मिल्यो, मिल्यो है त। मैले यो कसरी सोचेँ भन्दाखेरि एलएचएसमा निकाल्नु पर्ने छ 2 cos 2a minus 1 भने पछाडि यहाँ पनि आइरहेको छ 2 cos 2a minus 1, यसलाई स्क्वायरको फर्ममा लगियो भने त। अब हेर्नु त, यो भनेको a square, यो भनेको b square, a square minus b square, यसको फर्मुला के रे, a plus b multiply a minus b भने पछाडि a भनेको a छ, 2 cos 2a छ, प्लसको b, b भने 1 छ, त्यस्तै a minus b, a भनेको 2 cos 2a छ, माइनस b भने कति छ, 1 छ। यति कुरो बुझ्नुभयो। अब हेर्नु त, निकाल्नु पर्ने एउटा आइसक्यो, के आइसक्यो, एलएचएसलाई हामीले हेरिराख्नु पर्ने हुन्छ है। 2 cos 2a minus 1 आयो भने पछाडि अब हामीले गर्ने स्टेपमा 2 cos 2a minus 1 लाई A to Z सार्नु पर्यो के, किन भन्दा त्यो निकाल्नु नै पर्नेछ। अब चेन्ज गर्नु पर्यो भने यसलाई हो। अब एउटा कुरा हेर्नुहोस् त, cos 2a को फर्ममा छ, निकाल्नु पर्ने a को फर्ममा छ भने पछाडि सिम्पल cos 2a को फर्मुला खोल्नु पर्यो। 2 मल्टिप्लाई cos 2a को फर्मुला के हुन्छ अरे, कसको मात्रै फर्ममा, किन भन्दा हामीलाई एलएचएसमा cos मात्रै निकाल्नु पर्ने छ। ल हेर्नु, कसको मात्रै फर्ममा के हुन सक्यो, 2 cos square a minus 1। मैले यहाँ चाहिँ 2a गरेँ तर यहाँ a मात्रै गरेँ, कारण के भन्दा यहाँ चाहिँ cos 2a, a भनेको वास्तवमा a नै छ के। कुरो बुझ्नुभयो यति। 2 multiply 2 cos square a minus 1 ब्राकेटमा राखेँ प्लसको 1, ठिक छ। यो A to Z सार्नुहोस्, 2 cos 2a minus 1। धेरैजना स्टुडेन्ट कन्फ्युज हुनुहुन्छ केमा भन्दाखेरि 2 लेख्यो नि मल्टिप्लाई cos 2a लाई खोलेको हो भने पछाडि ब्राकेट लगाएर यति cos 2a लाई मात्र मल्टिप्लाई गर्ने हो कि 2 ले, बुझ्नुभयो। अब हेर्नुहोस् त के भयो, 2 2 जा कति हुने भयो, 4 cos square a, ठिक छ, माइनसको टू प्लसको वान मल्टिप्लाई उतापट्टिको त निकालिसक्यौँ two cos two A minus one, A to Z सार्ने, ठिक छ। अब फेरि हेर्नुहोस् त, फोर कस स्क्वायर ए माइनसको वान टू कस टू ए माइनसको वान। एकचोटि फेरि हेर्नुहोस् त, फोर कस स्क्वायर ए भन्ने हामीलाई निकाल्नु पर्ने छैन, निकाल्नु पर्ने त टू कस ए छ भने पछाडि हामीले यसलाई टू कस ए को होल स्क्वायर गर्नु मिल्यो, माइनस वानको होल स्क्वायर गर्नु मिल्यो, ठिक छ। यता के बाँकी रह्यो? Two cos two A minus one. अब त हजुरले गरिहाल्नुहुन्छ, A square minus B square, formula खोल्नुहोस्, A plus B two cos A plus B, A minus B two cos A minus B, यता कति भयो? Two cos two A minus one. हेर्नु त, हिजोको मेथडभन्दा आजको मेथड चाहिँ के हुने भयो? इजी हुने भयो है त। ल हस् त, नमस्ते, आजलाई यति नै, भोलिबाट टु बी कन्टिन्यू अन्य गर्ने छ भन्दै आजको क्लासबाट म बिदा हुन्छु। हस् त, नमस्ते।